मलाई चाहिँ नि कोसिस त्यस्तो गर्नु मन छ कि आफ्नै पैसाले, अरूको पैसाले होइन, किन ताकि निकाल्नु मन लाग्यो भने निकाल्ने, ननिकाल्नु मन लाग्यो भने, लाज लाग्यो भने नदेखाउने अरूलाई होइन, आफैसँग राख्ने अथवा भनौँ न उ गर्ने, एटलिस्ट थाहा हुनको लागि।
ए।
आफूले विश्वास गरेको मान्छेले साथ दिँदा कस्तो हुन्छ र साथ नपाउँदाखेरि फेरि घरको स्थिति, परिवारको स्थिति कस्तो हुन्छ भन्ने कुराहरू पनि जोडिएको छ।
हाम्रो अब देशमा भएका विभिन्न आम मान्छेहरू चाहिँ आम मान्छेहरूको समस्या एउटा हुन्छ, बिरामीहरू, ती समस्याहरूलाई समाधान गर्नको लागि सिटामोलको आवश्यकता छ।
शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी, त्यो बिहान बेलुकाको खाना छाक टार्नकै लागि धेरै समस्याहरू छन् कि।
फर्स्ट टाइम आफ्नो लाइफमा एउटा नाटक चाहिँ गर्नै पऱ्यो मोमोको लागि भनेर गरेँ। त्यो चाहिँ फर्स्ट भयो त नाटक होइन, अब कसरी भयो त्यो मलाई पनि थाहा छैन, अचम्मै भयो।
त्यो दिनमा दुईवटा सिनेमा मात्रै रिलिज हुँदैछ नेपाली सिनेमा, जुन हेर्नुभयो भने पनि मेरै सिनेमा हेर्नुहुन्छ भन्ने पनि छ। फेरि धेरैजनाले होइन यो पात्र, यो दुईवटा जोडीलाई चाहिँ कहिले देख्न पाइन्छ भनेर त्यो पनि इन्जोय गर्नुहुन्छ होला, हाम्रो केमिस्ट्री पनि इन्जोय गर्नुहुन्छ।
त्यो सिटामोल चाहिँ टाउको दुख्दा ज्वरो आउँदाखेरि खाने निको हुने भन्ने छ होइन एउटा
हजुर।
स्टोरी चाहिँ पैसाको मोह त्यसले ल्याउने सम्बन्धमा उतार चढावको देखिन्छ।
हजुर।
सिटामोलले सम्बन्धलाई पनि निको पार्छ भन्न यो खोजेको छ फिल्मले।
सिटामोलले सम्बन्धलाई भनेको हामीले त्यो हिजो पनि त्यही कुरा गर्दै थियौँ होइन। अब त्यो सिटामोल होइन, हामीले यसमा त अब त्यही भन्नु हिजो कुरा गरेर बिम्बको रूपमा युज गरिएको हो होइन। अब त्यो सिटामोलले अब सम्बन्धलाई पनि ठिक पार्ने कुरा त पक्कै पनि त्यो सिटामोलले चाहिँ गर्दैन होला होइन, तर यो सिटामोलले चाहिँ गर्छ पक्कै पनि जस्तो लाग्छ मलाई चाहिँ।
त्यो फिल्मभित्र कुनै न कुनै कुनै तत्त्व त सिटामोल होला नि त फेरि।
यो फिल्मको त्यो त पक्कै पनि, त्यो पक्कै पनि फिल गर्नुहुन्छ होला दर्शकहरूले, तर मैले भन्न खोजेको त्यो सिटामोलले त म भन्न सक्दिनँ होइन, तर यो सिटामोलले चाहिँ दर्शकहरूले चाहिँ नि तपाईँले भने जस्तै
ए, सम्बन्धलाई निको पार्ने सिटामोल हो है त्यसो भए।
निको पार्न चाहिँ
शान्तिको प्रतीकको रूपमा।
रूपमा।
जसको घरमा कचकच छ, झगडा छ, यो फिल्म हेरेर शान्त बन्ने भन्ने बुझ्यो।
हजुर, पक्कै पनि त्यहाँ देख्नुहुन्छ नि त के गऱ्यो भने के हुने रहेछ र भनौँ न कसरी गर्दाखेरि लाइफ अगाडि राम्रोसँग बढ्ने रहेछ भन्ने कुरा जसरी होइन राइटर या डिरेक्टरले देखाउनु खोज्नु भएको छ त्यो हिसाबले भन्दाखेरि चाहिँ।
जुम्ला र भन्नु होइन,
जुनसुकै सम्बन्धमा पनि मनमुटाव हुन्छ, उतार चढाव हुन्छ होइन, तर त्यसको बावजुद पनि सम्बन्ध भनेको कस्तो हो भने एकअर्कालाई साथ दिन्छौँ दुःख सुखमा भनेर नै अगाडि बढ्ने हो। र त्यसमा चाहिँ अब आफ्नै मान्छेले, आफूले विश्वास गरेको मान्छेले साथ दिँदा कस्तो हुन्छ र साथ नपाउँदाखेरि फेरि घरको स्थिति, परिवारको स्थिति कस्तो हुन्छ भन्ने कुराहरू पनि जोडिएको छ। सो सिटामोल उहाँले भनेको जस्तै औषधि सिटामोलले चाहिँ थाहा भएन, तर यो सिटामोलले चाहिँ सम्बन्धलाई कसरी अझै मजबुत बनाउने होइन, अलिकति अप्ठ्यारो भयो भने के गर्दाखेरि ठिक हुन्छ भन्ने कुराहरू पनि देख्न चाहिँ पाउनुहुन्छ सिनेमामा।
जुम्लासँग कर्णालीको स्टोरी होला होइन, हेर्दा त्यस्तो लाग्छ। नेपाली फिल्मले चाहिँ कर्णालीलाई दुःखको कथा बेच्ने माध्यम मात्र बढी बनाइरहेछ क्या होइन।
हजुर।
त्यो ट्रेलर हेर्दाखेरि पनि कर्णालीको त्यो भेगको दुःख नै देखिन्छ, त्यो मात्र छ। त्यहाँ गएर सुटिङ गरिसक्नु भएको छ तपाईँहरूले होइन, त्यही मात्र देखाउन आवश्यक छ।
त्यो मात्र देखाउन आवश्यक छैन, मेजोरिटी अफ पिपलले के भोग्नु भएको छ भन्ने कुरा चाहिँ मोर इम्पोर्टेन्ट हो कि। त्यहाँको धेरै मान्छेहरूले के भोगिराख्नु भएको छ भन्दाखेरि त समस्या नै भोगिराख्नु भएको छ। धेरै जस्तो ठाउँहरूमा बिस्तारै विकास भइरहेको छ। जब म 10 वर्ष अगाडि पनि पुगेको थिएँ त्यतिखेर र अहिले भर्खरै पनि सुटिङ भ्याएर आएँ, अहिलेको र त्यतिखेरको कम्पेयर गर्दाखेरि धेरै चेन्जेसहरू छ, तर पनि होइन सबैलाई एकदमै सहज भइसकेको छ। अब त त्यहाँको मान्छेहरूलाई समस्या नै छैन भनेर चाहिँ भन्न सकिँदैन कि, किनभने जुम्ला खलङ्गा सदरमुकामबाट 2 घन्टा मात्रै माथि हामीले गुठीचौर भन्ने ठाउँमा सुटिङ गरेको थियौँ। त्यहाँ 35-40 दिन बस्यौँ होला होइन। 35-40 दिन बस्दाखेरि पनि अझै पनि भन्दै हुनुहुन्थ्यो धेरै समय नै भयो बाटो निर्माण कार्य सुरु भएको, तर पनि कम्प्लिट हुन सकेको छैन कि, एकदम स्लोली भइरहेको छ। अनि त्यहीँको बच्चाहरू पनि पढ्न जाँदाखेरि 2 घन्टा लगाएर जानुहुन्छ कि। अब त्यो अहिले हामीले यहाँ सुन्दाखेरि त नराम्रै लाग्छ नि त, एउटा बच्चाले स्कुल पढ्न जानको लागि पनि एउटा आधारभूत आवश्यकताहरू, शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी, त्यो बिहान बेलुकाको खाना छाक टार्नकै लागि धेरै समस्याहरू छन् कि। त्यो चाहिँ एउटा समस्या जुन हामीले देखेको समस्या भयो होइन, त्यहाँ महिलाको समस्या त्यस्तै छ, अनि इभन पुरुषकै समस्या त्यस्तै छ।
त्यो कारणले गर्दाखेरि चाहिँ समस्या बेच्न खोजेको भन्दा पनि सिनेमा भनेको समाजको ऐना हो। हामीले भनिदिँदाखेरि सम्बन्धित निकायसम्म पुग्छ कि हामीले त्यो भनेको चाहिँ एउटा प्रयास हो कि सिनेमाबाट देखाउन खोजिएको। त्यसले गर्दाखेरि ओहो, यदि सम्बन्धित निकायसम्म कुरा पुगेको छैन भने पहल होस् भन्ने हाम्रो चाहना हो। त्यसले गर्दाखेरि चाहिँ सम्बन्धित निकायसम्म थाहा होस् यी कुराहरू, यस्तो पनि समस्याहरू रहेछन् र यसको लागि चाहिँ छिटोभन्दा छिटो त्यहाँका समस्याहरू समाधान गर्नको लागि के गर्न सकिन्छ भन्ने चाहिँ ध्यानाकर्षण होस् भन्ने पनि हाम्रो चाहना हो, सिनेमाको माध्यमबाट भनौँ भन्ने हो। त्यसलाई यो बेच्न खोज्ने चाहिँ
सिनेमाले समस्या मात्र उठाएको छ कि समाधान पनि दिएको छ सिटामोलले?
समाधान पनि छ अवश्य पनि। अब समस्या मात्रै देखाएर पनि हुँदैन, त्यसको समाधान कसरी गर्न सकिन्छ भनेर त्यो पनि देखाउन जरुरी छ होइन। ती समाधानहरू यसरी पनि सम्भव हुँदो रहेछन् भनेर देखाइयो भने पो बाटो खुल्छ त। सो समाधान पनि छ।
डाक्टर साहब आउनुहोस्, डाक्टर साहबलाई जोइन गरौँ।
मैले बुझ्न खोजेको जस्तै यहाँको सेम टाइममा दुईवटा सिनेमा आउँदैछ, दुईवटामा यहाँले वाइफको भूमिका निर्वाह गर्नुभएको छ, दुइटै एउटा सुदूरपश्चिमको र अर्को कर्णाली भेगको कथा छ।
आउनुहोस्, welcome, आउनुहोस्, बस्नु बस्नु।
एउटै टाइम एउटै यो संयोग हो कि अनि दुइटै सेम प्यारलाल किसिमको क्यारेक्टर आउँदाखेरि कतिको अप्ठ्यारो हुँदो रहेछ यो चाहिँ?
यो संयोग नै हो। म पनि खुसी छैन त्यो कुरामा, जुन आएको कुरामा, किनभने म आफैले पनि दुवै सिनेमा एउटा मात्रै चलेको भए सायद एकदमै आफूले दिन सक्ने, अब अहिले जति दौडधुप भएको छ मलाई होइन, त्यति हुन्थेन होला, हेक्टिक हुन्थेन होला जस्तो चाहिँ लाग्छ। अब आइहाल्यो, अब आइसकेपछि चाहिँ अर्को कुरा चाहिँ पोजिटिभ एस्पेक्टबाट हेर्दाखेरि चाहिँ त्यो दिनमा दुईवटा सिनेमा मात्रै रिलिज हुँदैछ नेपाली सिनेमा, जुन हेर्नुभयो भने पनि मेरै सिनेमा हेर्नुहुन्छ भन्ने पनि छ फेरि।
एउटै स्पटमा गएर दुईवटा सिनेमाको प्रचार गर्दाखेरि चाहिँ कतिको गाह्रो हुँदो रहेछ अथवा के हुँदो रहेछ साइकोलोजिकल रूपमा? तपाईँलाई दुईवटा सिनेमा आउँदैछ भनेर भनिरहनुपर्छ जहाँ जाँदा पनि।
हजुर, अब मान्छेको फरक स्वाद हुन्छ, फरक जनरामा बनेका छन् दुइटै सिनेमाहरू। सो तपाईँलाई जुन अब एक्सन लभ स्टोरी हेर्नु मन छ भने मोहर भयो, र यसमा सामाजिक कथावस्तु बोकेको अब पश्चिमको स्टोरीसँग अलिकति नजिक हुनु मन छ भने फेरि यो सिनेमा छ। सो चोइस छ।
जुम्लाको कथामा सिनेमा गर्नुभयो, योभन्दा अगाडि पनि काम गरिसक्नु भएको छ। त्यहाँ नारीहरूको पीडा चाहिँ कस्तो रहेछ, पुरुषहरूभन्दा कति फरक रहेछ र सेन्टरभन्दा कति फरक रहेछ?
धेरै कुराहरू छ, जस्तो अब बोल्ने कुराहरूमा चाहिँ अलिकति प्रोग्रेसिभ, रिग्रेसिभ भन्दा पनि प्रोग्रेसिभ पाएँ। अलिकति पुरुषको तुलनामा महिलाहरू चाहिँ आएर बोलिहाल्ने, एक्सप्रेस गरिहाल्ने खालको हुनुहुन्थ्यो होइन। अलिक घरको जिम्मेवारी चाहिँ महिलाहरूकै हातमा हो कि जस्तो पनि लाग्यो। तर अब बिहेको कुरा गर्ने हो भने त्यहाँ उमेरको हद चाहिँ देखिनँ कि मैले, अलिक कम उमेरमै बिहे भएको हो कि भन्ने जस्तो पनि लाग्यो मलाई। अनि अलि पहिला जाँदाखेरि चाहिँ कस्तो थियो भने 10-12 वर्ष अगाडि कालोपोथीको सुटिङ गर्दाखेरि चाहिँ एकदम कम उमेरमा जाँदाखेरि सायद मेरै उमेरको हुनुहुन्थ्यो होला उहाँ, धेरै त्यहाँ अब उहाँको 3वटा बच्चा भइसकेको थियो कि त्यतिखेर। अनि त्यसपछि चाहिँ त्यो बच्चाहरूलाई उचित शिक्षा दिनको लागि पनि उहाँहरूसँग अलिकति इनफ त्यो पैसा पनि नभएर होला होइन, अनि त्यसपछि चाहिँ रोजगारी पनि नभएर होला, अलिकति गाह्रो कुराहरू पनि सुनाउनु भएको थियो उहाँहरूले। तर अहिले चाहिँ मैले धेरै बच्चाहरूलाई चाहिँ छोरीहरू चाहिँ पढ्न गएको पनि देखेँ, अलिकति चेन्जेसहरू चाहिँ पाएको छु पछिल्लो समयमा चाहिँ, तर गाह्रो चाहिँ गाह्रो नै छ।
जस्तै राज्यले सरदर आयो सेन्टरको अरू राज्यहरूको अरू प्रदेशको चाहिँ 65 लेडिजहरूको छ भने कर्णाली अझै पनि 50बाट माथि जानु सकिरहेको छैन।
हजुर।
त्यो पनि डेटामा आइरहेछ, 50-52को अराउन्डमा छ।
हजुर।
यहाँले त सबै भोगिसक्नु देखिसक्नुभयो।
हजुर।
कारण स्वास्थ्य नै होला, त्यहाँको स्वास्थ्य अवस्था नै होला। सिटामोल पनि त्यहीसँग जोडिया छ,
हजुर। स्वास्थ्य, शिक्षा सबै कुराहरू नै,
पोषण।
हजुर, पोषणको कुराहरू, इभन एउटा अस्ति जाँदाखेरि त यस्तो हामीले खानेकुरामा पनि लन्च, ब्रेकफास्ट, डिनरमा एउटै एउटै चिजहरू पनि हुन्थ्यो कि, किनभने सबै चिजको मिश्रण भयो भने नै हेल्थको लागि पनि राम्रो हो।
एउटै
ती सबै चिजहरू हो जस्तो लाग्छ मलाई चाहिँ।
डिरेक्टर साहबले त यहाँ त उतै के अरे जुम्लाकै हुनुहुन्छ, तपाईँको जन्मस्थान पनि हो। त्यो बच्चा बेलाको त्यहाँको लाइफस्टाइल र अहिलेको लाइफस्टाइल हुन त सिनेमामा यहाँ उतार्नु पनि भएको छ, त्यहाँको गरिबी नै हो। चाहे त्यो युरोप अमेरिकन आओस् त्यसले पनि गरिबी बेच्ने हो, हामीले पनि गरिबी नै बेच्ने हो। के छ त्यो चाहिँ सधैँ बेच्ने लागि त्यो गरिबी के छ तपाईँको विचारमा?
होइन, यस्तो हो, हामीले गरिबै बेच्न खोजेको होइन।
समस्या देखाएको समाधान होस् भन्नको लागि त्यो कुरा गर्ने हो खासमा, विशेष गरेर। अब मैले त लगभग लगभग तेस्रो पुस्तासम्म हेरेँ भने पनि हुन्छ क्या। अब खरानीमा कपडा धुने नुहाउने परिवेश पनि मैले देखेँ, मैले आफै पनि नुहाएँ, आफै पनि कपडा खरानीले पनि धोएँ। अब भनेपछि आज साबुनले धुने स्याम्पूले धुने जमाना पनि देखेँ मैले, होइन। त्यो बेलादेखि नै अब तपाईँले भने जस्तो अघि कुरा उठ्या जस्तै अब कर्णालीमा अब त्यही दुई तिनवटा कुराहरू, त्यहाँको उत्पादन भनेकै 6 महिना 7 महिना पुग्ने हो, बाँकी चाहिँ तपाईँले किनेर खानुपर्ने थियो त्यो बेलामा। अहिले त अब धेरै कुराहरू सहज भएको छ। त्यति बेला त तपाईँको अब नुन पुग्न पनि धेरै सहज गाह्रो हुन्थ्यो। भेडाले 4-5 दिनको लट्टा दिए त महिनौ दिन लगाएर सुतेर लैजान्थ्यो भेडाले नै नुनहरू, त्यो पनि ढिकी नुन पाइन्थ्यो, यस्तो आयोडिन नुनहरू पाउँथेन। त्यो कारणले गर्दाखेरि अब त्यो सरसफाइको कुराहरू भयो। अब माटोले नै खरानीले नुहाउने भनिसकेपछि अब त्यो कुरा बुझ्नु भयो होइन, त्यो पनि थियो त्यति बेला। मैले स्वयं नुहाएँ।
तपाईँलाई म सोधिहाल्छु, यो माटो खरानी लगाउने, त्यो माटो खरानी लगाउने जुम्लामा मात्र थियो कि अन्य जिल्लामा पनि हुन्थ्यो तपाईँको?
अब म त धेरै त्योभन्दा टाढा जान पाइनँ, बच्चामा त म जुम्लामै जन्मेँ, जुम्लामै हुर्केको कारणले गर्दा मेरो परिवेश भन्न पाएँ मैले,
नेपालै त्यही होइन,
होइन, माटोले नुहाउने चाहिँ प्रायः मलाई थाहा भएअनुसार 75वटा जिल्ला, अहिले 77वटा जिल्लामा, काठमाडौँ भक्तपुरमा पनि त्यो नुहाउने माटोले नुहाएको मलाई पनि याद छ क्या।
होइन।
जुम्लाको मात्र समस्या होइन त्यो चाहिँ।
नै मैले चाहिँ त्यो देखेँ भनौँ। अब तपाईँको स्याम्पूको रूपमा हामीले एउटा खडुको रुख भन्ने हुन्थ्यो, त्यो पात यसरी मिच्यो भने साबुन जस्तो आउँथ्यो, फिज आउँथ्यो, त्यसले हामीले नुहाउँथ्यौँ होइन। अनि त्यसपछि कपडा पनि त्यस्तै धुने। अनि हामी चाहिँ अब नुहाउनलाई पनि त अलिकति जाडो ठाउँ भएको हुनाले नुहाउनलाई पनि गाह्रो हुने, अनि अब महिनौ दिन जस्तो पहिले नुहाइने त्यो परिस्थिति। अनि काममा मान्छेहरू धेरै व्यस्त हुने भएको कारणले गर्दा, किनकि काम नगरेपछि खानै पाइँदैन। अब तपाईँको मेरो आमाको कुरै गर्नुहुन्छ भने आमा बिहान 4 बजे उठेर जानुहुन्थ्यो, रोटीसोटी हाम्रो सिरानीमा राखेर हिँड्नुहुन्थ्यो आमा। साँझ 9-10 बजेपछि मात्रै आउनुहुन्थ्यो क्या। हामी सुतिसकेपछि आमा चाहिँ आएर खाना बनाउनुहुन्थ्यो, हामीले त्यो साँझमा खाना पनि बिहान खान्थ्यौँ। भनेपछि त्यो परिवेश थियो क्या। बाबुआमाले काम गर्नुपर्छ, कामभन्दा अर्को केही पनि छैन भन्ने परिवेश चाहिँ थियो। आजको दिन पनि हुन त त्यही हो होइन, तर अहिले चाहिँ धेरै सहज छ, बाटोघाटो सजिलो छ, अनि त्यो सामान के अरे त्यो बाली नाली लगाउने माध्यम विकास भएको छ, थुप्रै कुराहरू सहज भएका छन्। तर तैपनि अझै त्यसलाई चाहिँ त्यति धेरै नमानिहालौँ, किनकि हाम्रो लागि मलाई चाहिँ जुम्लाभन्दा कालीकोट पनि अर्को देश जस्तो लाग्थ्यो, किनकि हिँडेर जान सक्ने त ठाउँै थिएन नि त। अब नेपालगञ्ज भनेको त त्यो अमेरिकाभन्दा पनि ठुलो थियो क्या। अब काठमाडौँमा त तपाईँको मेरो सन्तानमा मेरो बुवा चाहिँ त्यति बेला ठेक्कापट्टा भएको बेला 2000 कति सालतिर 55 56 52 53तिर आउनुभएको थियो होला, 8 लाखको ठेक्का लिएको बेला। अहिले चाहिँ ल 8 अर्ब जस्तो थियो ठेक्का। त्यति बेलाको कुरो भने मेरो सन्तानमा म मात्रै हो क्या काठमाडौँ आएको भने त्यो परिवेशमा हेर्दाखेरि त धेरै विडम्बना हो नि त।
सिटामोलको कन्सेप्ट चाहिँ कसरी आयो तपाईँको यो कथा फिल्मको? सिटामोलै नाम आउने गरिकन यो कन्सेप्टलाई तपाईँ कसरी बिल्डअप गर्नुभएको थियो, के थियो?
सिटा
भनेपछि जनयुद्धसँग पनि जोडिनु भएको थियो, जसरी सिनेमामा जनयुद्धको कुरा उठाइएको छ,
होइन, यस्तो छ, जनयुद्धमा त नेपालभरि नै के अरे जोडिएको छ। नेपाल तपाईँ हामी कोही पनि के अरे जनयुद्धको के अरे आवाज गरेका छैन भन्ने छँदै छैन।
मैले प्रत्यक्ष जोडिनु भएको थियो भनेर
पार्टीले ल्याएको थियो अरे। म पछि एनजिओमा जागिर गर्न गइसकेपछि मैले आइआरसीको कार्यक्रममा त्यो फर्म फलोअप गर्दाखेरि धेरै चाहिँ पार्टिसिपेन्ट भएको चाहिँ तपाईँको सूचकस अभियानबाट भएको रहेछ। जस्तै ढोकामा जान बित्तिकै जुत्ता कस भन्न बित्तिकै एकजना त्यो घरबाट निस्किनै पर्ने, त्यो बेला चाहिँ त्यस्तो त्यस्तो अभियानहरूमा म पर्न सक्थेँ होला, किनकि म यतातिर आइसकेपछि त्यो अभियानमा म चाहिँ पार्टिसिपेन्ट भएन, हुन पाएन। अनि तर कार्यक्रममा बर्दियामा बाँकेमा आइसकेपछि पनि हामी माओवादी कार्यक्रमहरूमा अब जाने, के अरे गाउँ गाउँबाट जाने, लैजाने, अब विभिन्न कार्यक्रमहरू गर्ने त्यस्तो चाहिँ पार्टिसिपेट भइयो। जो भूमिगत नभए पनि कार्यक्रमको नजिक नजिक बसेर काम गर्न के अरे सुन्न पाइयो, हेर्न पाइयो, गर्न पाइयो।
मैले बेनिसालाई एउटा जिज्ञासा राखेँ, यति धेरै पैसा भनेर मैले संवाद देखेँ सिनेमामा, धेरै पैसा देखाइएको छ। त्यो जनयुद्धपछि जनसेना समायोजनपछि पैसा धेरैलाई आएको पनि थियो, त्यही कथा नै मै छ। माग्ने राजा पनि त्यस्तै त्यस्तै कथा छ, अहिले पैसाकै पैसा छ।
होइन, त्योभन्दा बढी हुन्थ्यो।
यो एउटा रमाइलो क्वेसन मात्रै हो मेरो, तपाईँले अहिलेसम्म एकैचोटि चाहिँ कति धेरै पैसा देख्नु भएको छ, कति चाहिँ गर्नुभएको छ?
त्योभन्दा बढी
यो सेम क्वेसन दुवैजनालाई है,
अब अहिले त मोबाइल ब्याङ्किङ भएको कारणले गर्दाखेरि आफ्नो खातामा चाहिँ देखाएको छु होइन।
क्यासको कुरा गरेर मैले
क्यासमा त त्यस्तो धेरै कति देखा होला र ब्याङ्कमा पैसा लिन जाँदाखेरि चाहिँ यसो ब्याङ्करहरूले पछाडि त्यो उसमा एटिएममा राख्नको लागि झोलाको झोला हालिरहेको चाहिँ देखाएको थिएँ। अब एक्ज्याक्टली कति होला त त्यो आफैले बोकेर त त्यस्तो धेरै त छैन, खै 2-3 लाख होला।
अनि आफूले बोकेर हिँडेको त्यो पैसा बोक्दाखेरिको साइकोलोजी त्यो टाइमको साइकोलोजी कस्तो हुन्छ पैसा बोकेर हिँड्दाखेरिको?
ओहो, म त धनी भएँ, तर यो खर्च गर्नुपर्ने हुन्छ भने जस्तो चाहिँ हुन्छ।
सौगातजीलाई
मलाई पनि ठ्याक्कै याद छैन, त्यो फिल्महरूकै याद झझल्को आउँदो रहेछ, बन्डलका बन्डल पैसा, त्यो नक्कली नक्कली पैसाहरू याद आउँछ। अरू त मेरो विचारमा त्यस्तै होला, एकैचोटि देखेर 10-12 लाख जस्तो होला कि के यताउति गर्दाखेरि कता कता मलाई अलिक सम्झना आउँछ, घरको के के यताउति के भइरहेको बेला चाहिँ के के अलिक सिरियस कुराहरू भइरहेको थियो, के के गनगान भइरहेको थियो। मैले सानो थिएँ, मलाई त्यसरी चाहिँ नि दिमागमा छ के के भइरहेको थियो कामहरू यस्तै के। अनि घरमै के गर्नुपर्ने भन्ने हुनाले त्यो निकालेर के के गर्दै थिएँ, त्यो चाहिँ अलिअलि सम्झना छ मलाई, त्यो चाहिँ देखेको धेरै जस्तो त्यो बेला हेर्दाखेरि चाहिँ होइन। नाटक
अभावको कुरा गर्दाखेरि, आर्थिक अभावको कुरा हुन त यहाँले धेरै अगाडि मसँग भन्नुभएको थियो, गुरुकुलमा हुँदाखेरि मसँग पैसा भएन भने म सापट्टि चाहिँ माग्दिनँ, बरु पैदलै हिँडिदिन्छु भनेर भन्नुभएको थियो। आर्थिक अभावको कुरा गर्दाखेरि धेरै अगाडि, 20-22 वर्ष अगाडि, त्यो मलाई याद छ।
हो।
अलिकति आर्थिक अभावको पनि कुरा सुनौँ न, किनभने सिनेमा पनि सिटामोल पनि आर्थिक अभावको कथा पनि हो।
अब आर्थिक अभावको गुरुकुलको कुरा गर्दाखेरि अब त्यो चाहिँ अब के भन्नु, अब रमाइलो रूपमा म लिन्छु त्यो होइन।
मलाई अलिअलि याद छ।
अब जस्तो कि त्यहाँ त्यस्तो एक खालको कस्तो हुने रहेछ भने अब खान नपाइने होइन, खान पाइन्थ्यो होइन, तर अब एउटा अर्कै हुन्छ कि हामी अब उसमा छौँ के भन्छन् त्यसलाई, अब स्कुलमा बस्ने एउटा होस्टेलमा बसेपछि बिना सिद्धिमा क्या सबै चिज छ भने पनि के खाउँ के खाउँ अर्कै के खाउँ कि होइन।
होस्टेलमा छ,
अब त्यो समय एउटा हुन्छ नि त होइन, नहुने तर नभएपछि झन् खान मन लाग्ने हो नि त होइन।
पैसा चाहिँ नहुने गोजीमा।
हामीसँग छैन भने छ भने त भोलि खाउँला पर्सि खाउँला भने, छैन भने त अब के खाउँ के खाउँ झन् त्यस्तो हुने कि। त्यो चाहिँ नि अब सामान्य रूपमा लिन्छ, सबैले त्यस्तो हुन्थ्यो। मलाई याद छ हामी सबैजना होइन, अनि भनौँ न त्यस्तो हामी सबैले मिलाएर होइन यो किनौँ भनौँ मासु ल्याएर सबैजनाले बनाएर हामी खाँदाखेरि त्यो एउटा छुट्टै भनौँ रमाइलो हुन्थ्यो कि, एकदमै सेटिस्फ्याक्सन आफूलाई हुन्थ्यो, ल अब एक दुई हप्तालाई पुग्यो भने जस्तो भनौँ न, त्यो एउटा रमाइलो हुन्थ्यो। अनि त्यो बेला चाहिँ मलाई याद छ, मैले चाहिँ नि मोमो एकदमै खानु मन लाग्ने थियो मलाई त्यो बेला चाहिँ होइन, एकदमै मोमो खानु मन लाग्थ्यो। त्यो बेला चाहिँ मलाई अब पर्सनली खेल्न मन लाग्थ्यो नाटकमा होइन, तर डिरेक्सन गर्न मलाई चाहिँ नि मन लाग्दैन थियो कि, एकदमै झन्झटिलो काम, मैले कल्पना पनि गर्थेन त्यसको होइन। तर अब कस्तो भयो भन्दाखेरि मलाई एकदमै चाहना थियो होइन, कति एक दुई प्लेटले होइन कि लगभग 10-12 प्लेट पनि खान सकौँ भन्ने जस्तो त्यस्तो दिमागमा आइरहेको थियो कि त्यति धेरै होस् होइन, र साथीहरू सबैलाई बसेर खुवाउँ भन्ने थियो। तर त्यो चाहिँ नि अब समय त्यस्तै थियो, हुँदैन थियो त्यति पैसा। र त्यो एक दिन अब त्यस्तै काम आयो र सुनिल सरले चाहिँ तिमीले चाहिँ नाटक गऱ्यो भने चाहिँ डिरेक्सन तिमी गर्दैन मलाई थाहा छ, तर गऱ्यो भने चाहिँ पैसा तिमीलाई म राम्रोसँग दिन्छु हेर भन्नुभयो। अनि त्यसपछि मलाई त कहाँ डिरेक्सन, मलाई चान्सै छैन, मलाई पैसा सैसा केही पनि चाहिँदैन, तर त्यो झमेलामा फस्नु छैन मलाई भने कि मैले भनेपछि सरले चाहिँ नि पैसा भन्नुभयो मलाई। त्यति भनेपछि म चुप्प भएँ होइन। अब त्यो त्यति पैसा मैले कल्पना गरिरहेको थिएँ अस्तिदेखि होइन, यस्तो ए खाउँ यो खाउँ त्यो खाउँ, अनि के के थियो मेरो उसमा सोचमा यो यो खाने भनेर, अनि सबै चिज आउँछ यसले भन्ने मलाई अझ बेसी नै हुन्छ भन्ने मलाई त्यो थियो होइन। अनि त्यो बेला चाहिँ मैले फर्स्ट टाइम आफ्नो लाइफमा एउटा नाटक चाहिँ गर्नै पऱ्यो मोमोको लागि भनेर गरेँ। त्यो चाहिँ फर्स्ट भयो त नाटक होइन, अब कसरी भयो त्यो मलाई पनि थाहा छैन, अचम्मै भयो। तर दुःख पनि पाएँ होइन। त्यो मेरो विचारमा 12 दिन थियो मैले नाटक तयार गरेर देखाउनु सोको दिनसम्म। त्यो बेलासम्म जस भनौँ न मेरो भनौँ न त्यो गाह्रै पऱ्यो त्यो पैसा लिएको पनि, निद्रा सिद्रा सब बर्बाद हुने रहेछ होइन। त्यहाँदेखि नै मैले के थाहा पाएँ भन्दाखेरि गर्न चाहिँ सकिने रहेछ होइन, तर गर्न म गर्दिनँ कहिले पनि भन्ने जस्तो चाहिँ नि मलाई त्यो भएको थियो एउटा नाटक गरिसकेपछि। तर खुसी पनि भएको थिएँ मलाई त्यो छुट्टै सुनिल सरले पनि दिनुभयो र जसलाई मैले नाटक गराएको थिएँ उहाँहरू पनि एकदमै खुसी भएर फर्स्ट भएको उपलक्ष्यमा उहाँहरू सबैले पैसा जम्मा गरेर फेरि मलाई छुट्टै दिनुभएको थियो कि।
कति प्लेट मोमो खानुभयो पैसा आएपछि एकैचोटि?
त्यो त बिर्सेँ फेरि, त्यो सोचाइ नै त्यो हुँदैन रहेछ। मोमो खाएँ मलाई याद छ होइन, मोमो पनि खाएँ। त्यसपछि हामी के भने यो थकाली खाना एकदमै व्यापक थियो त्यो बेला त, अझ सुरु हुँदै थियो बल्ल बल्ल।
जय नेपालमा सिनेमा हेर्नु पनि जानुभयो।
पक्कै पक्कै त्यो जस एकदम रमाइलो भयो होइन। तर अब त्यो 15 दिन चाहिँ नि बिजोगै भयो मेरो, त्यो एकदमै रिसाउने जस्तो भनौँ न, त्यस्तो म कहिले कल्पनै गरेको थिइनँ कि म पनि रिसाउन सक्छु, अलि रिस उठ्छ भनेर के। अनि त्यो बेला चाहिँ नि एकदम रिस उठ्दो, 15 दिन छ, लाज हुने क्या आफूलाई, अरूहरूले राम्रो नगरिदियो भने त आफ्नो लाज भयो, अनि कराउन मन लाग्ने एकदमै। अनि यसरी सोचेँ बा डिरेक्सनको काम त बर्बाद हुने रहेछ, त्यो दिमागै खराब हुने कि यसले के गर्ला कि त्यसले के गर्ला। अनि त्यो 15 दिनसम्म बिजोग भएको हुनाले अनि त्यसपछि चाहिँ मैले कहिले पनि डाइरेक्सन गरेँ
फिल्मको केही सोच छ त डाइरेक्सनको?
फिल्मको।
फिल्मको अब होइन सोच त धेरैचोटि आउँछ होइन, फेरि थाहा पाइहाल्छु कि यो कसरी त्यस्तो सोचेर मात्रै कहाँ हुन्छ त होइन, गर्नु पनि पऱ्यो नि। अब कल्पना चाहिँ नि मैले गर्छु, कल्पनासम्म चाहिँ आइसकेको छ कि अब यस्तो यस्तो हुन्छ मेरो फिल्म, यस्तो खालको हुन्छ भन्ने, तर अब त्यो कहिले हुन्छ भन्ने जान्दिनँ।
ए भन्नाले आफ्नो करियर अवधिमा एउटा फिल्म वा कुनै फिल्म त डाइरेक्सन गर्नुहुन्छ तपाईँले?
मलाई चाहिँ नि कोसिस त्यस्तो गर्न मन छ कि आफ्नै पैसाले, अरूको पैसाले होइन, किन ताकि निकाल्न मन लाग्यो भने निकाल्ने, ननिकाल्न मन लाग्यो भने लाज लाग्यो भने नदेखाउने अरूलाई होइन, आफैसँग राख्ने अथवा भनौँ न उ गरिदिने, एटलिस्ट थाहा हुनको लागि कि चाहिँ नि कस्तो गरेको
ए
आफ्नो खोकी जाँच्नको लागि
जाँच्नको लागि मात्रै, अरूलाई त्यसमा नफसाउने, अरू कसैलाई।
डाक्टर सरलाई सिटामोललाई माओवादीको कथा भन्दा मिल्छ मिल्दैन?
मिल्दैन। त्यो अब त्यो एउटा यस्तो छ, तपाईँको इन्सपायर भन्ने कुरा फरक हुन्छ, कहाँबाट आयो त्यो। अब जस्तै हामीले कुनै अब खेतमा पानी हाल्नु छ भने त्यो कुलो कहाँबाट आयो भन्ने कुरा आउँछ। कहिलेकाहीँ क्यारेक्टरहरू जन्मिने क्रममा त्यो कुरा आउला, तर ठ्याक्कै माओवादीकै फिल्म भनेर चाहिँ त्यसरी इङ्गित गर्न मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो इन्सपायरको कुरा अनि
जनयुद्धको परिवेश भन्न चाहिँ मिल्छ,
त्यो पनि मिल्दैन। त्यो एक किसिमको त्यो त्यहाँबाट उत्पादन मैले अघि भने नि पानी कहाँबाट आयो, कुलोबाट आयो भन्ने कुरो हो क्या, त्यति मात्रै हो।
जनयुद्ध पछिको कथा।
क्यारेक्टरको पृष्ठभूमि चाहिँ माओवादी जनयुद्ध थियो होला।
त्यो काहीँ व्याख्या गर्ने क्रममा चाहिँ त्यो आउन सक्ला, त्यो फरक कुरा हो। अब स्क्रिप्टलाई व्याख्या गरौँ भनेपछि त्यो आउन सक्ला होइन, तर त्यो ठ्याक्कै त्यही कथा हो भन्न चाहिँ मिल्दैन।
तपाईँले यो सिटामोललाई चाहिँ फिल्मभित्र कुन चाहिँ वस्तुलाई वा कुन चाहिँ आधारलाई चाहिँ सिटामोल मान्नुभएको तपाईँले?
यो चाहिँ खासमा बिम्बात्मक मेमोरी हो होइन, व्याख्या यो चाहिँ हामीले ठ्याक्कै यो भन्नु पनि बिम्बात्मक तरिकाले हाम्रो अब देशमा भएका विभिन्न आम मान्छेहरू चाहिँ आम मान्छेहरूको समस्या एउटा बिरामी हो, ती समस्याहरूलाई समाधान गर्नको लागि सिटामोलको आवश्यकता छ। सिटामोल जस्तो केही चिज चाहिन्छ कि भन्ने कुरामा त्यो बिम्बात्मक रूपमा त्यो नाम चाहिँ हामीले के अरे उ गरेर नामाकरण गरेका हो।
बेनिसाजीलाई एउटा प्रश्न, यो पछिल्लो समय धेरै कलाकारहरूले प्रमोसनमा समय दिनु भएन, सामाजिक सञ्जालमा पनि सेयर गरिदिनु भएन भन्छन् होइन, तपाईँको त एकै दिन दुईवटा चलचित्र आउँदै हुन्छ, तपाईँले कसरी म्यानेज गरिरहनु भएको छ?
मैले त सेयर पनि गरिरहेको छु, जहाँ हजुर अझ दुईवटा सिनेमा छ है, अब यताको भ्याएर उता, उताको भ्याएर यता गरिरहेको छु।
समय पनि विधिलाई मिलाइरहनु भएको
मलाई चाहिँ अहिलेसम्म त्यस्तो क्वेसन आएको छैन, तर म्यानेज गर्न चाहिँ साँच्ची नै गाह्रो हुने रहेछ दुईवटा सिनेमा एकै दिनमा आउँदाखेरि चाहिँ। म आफैलाई पनि मैले घरमा परिवारलाई पनि समय दिन पाएको छैन, इभन आफैलाई पनि समय दिन पाएको छैन। अब यत्रो दिन भइसक्यो, कहिलेकाहीँ खाने पनि ठेगान हुँदैन, गाह्रो चाहिँ गाह्रो भइरहेछ। अब कतिले के कारणले दिनु भएन भन्ने कुरा चाहिँ I think उहाँहरूलाई नै सोध्नुपर्छ होला।
सौगात दाईको पनि यस्तै टाइम आउनेवाला छ जस्तो लाग्छ, दुईवटा फिल्म एकै दिन
कहिले?
छ?
फागुन 1 मा। तपाईँ त्यो बेला कसरी मिलाउनुहुन्छ?
ए त्यस्तो भयो भने अब उसले जस्तै यता पनि गर्ने कोसिस, उता पनि गर्ने, अब के गर्नु, यो त नपर्ला भन्न सकिँदैन
हजुर।
दुइटै हेर्ने भन्ने।
होइन, भोलि कसको पालो भन्ने त हुन्छ, कुन एक्टरको पालो कुन एक्ट्रेसको पालो, दुईवटा भन्ने छ। त्यो त अब मिलाएर होइन गर्ने कुरा हो, जसरी हुन्छ अब गर्नु परिहाल्यो, नत्र फिल्म खेल्न नि पाइँदैन होला।
अब हामीले छ नि दुःख पीडाका धेरै कुरा सुन्यौँ, डाक्टर साहबले धेरै इन्टरभ्यूमा पनि भन्नुभयो 5000 रुपियाँबाट सुरु गरेको फिल्म बनाउन धेरै गाह्रो भयो, पैसा जुटाउन भन्ने दुःखका कुरा सुने धेरै सुन्यौँ होइन। सुखका राम्रा कुरा चाहिँ के छन् त चलचित्र लाइनमा तपाईँ लागिरहँदा सिटामोलसँग पुग्दा राम्रा कुरा चाहिँ के छन्
मैले त्यो होइन, मैले त्यो दुःखमा भने होइन, मैले चाहिँ म त्यो क्षणमा थिएँ, यो फिल्म चाहिँ सुटिङमा जानुभन्दा अगाडि मसँग जस्तै त्योभन्दा पहिला दाइहरूलाई साइन गर्ने क्रममा मसँग पैसा थियो, निर्माता पनि थियो। त्यो विविध कारणले गर्दा त्यो कुरा भन्न मिल्दैन। त्यो निर्माता चाहिँ अब यो क्षेत्रभन्दा बाहिर अब आउन 8-10 वर्ष आउनै नपाउने भयो यो क्षेत्रमा। अब त्यति बेला अब टाइम मिल्यो, मिलिसकेपछि अब ल जाउँ त अब सुटिङमा जाउँ भन्ने क्रममा मसँग अब निर्माता त मसँग कोही पनि थिएन, त्यति बेला म मात्रै थिएँ। अब मसँग त्यति बेला 5000 थियो। अनि प्रदीप दाइले दाइ के गर्नु त भने हुन्छ आफ्नो भइहाल्छ भन्ने कुरा गर्नुभयो, त्यसरी गएको। त मैले अहिले के बुझेँ भने यो चलचित्रको कन्सेप्ट, यो चलचित्र कन्टेन्ट राम्रो भएको कारणले गर्दा धेरै मान्छेहरू आए, यही नै खुसी हो भन्न खोजेको क्या मैले चाहिँ। नत्र भने धेरै सिनेमा रोकिएका छन् नि, तर त्यो यो सिनेमा 5000ले पनि यहाँसम्म आउनु भनेको यसको आफैमा अद्भुत क्षमता छ। यो चलचित्रको हाम्रो काम होइन कि यो सिटामोल चाहिँ आफैमा अद्भुत छ, यसले चाहिँ असफलता भन्ने कहीँनिर लेखेकै छैन जस्तो मलाई लाग्छ भन्ने हो क्या।
यही कुरामा मैले अघिको क्वेसनमा मैले जोड्न चाहेँ, जस्तो उहाँले यही सिनेमा सुरु गर्दाखेरि पनि कति दुःखले गर्नुभएको हो कि सबैजना मेकरले एउटा राम्रो सिनेमा बनाऊ, मेहनतले बनाऊ, कति धेरैजनाको सपना जोडेको हुन्छ र यो कलाकारको यसलाई प्रमोट गर्ने आफूले भ्याएसम्म है, नभ्याउँदाखेरि त अब सोसियल मिडिया प्लेटफर्म छ, आफू उपस्थित नहुन सके पनि त्यहाँबाट पनि प्रमोट गर्न सकिन्छ।
त्यो सुखद कुरै सोधेँ।
यो चाहिँ हाम्रो धर्म नै हो जस्तो लाग्छ। प्रमोट चाहिँ हामीले जति सक्दो त्यति चाहिँ गर्नुपर्छ, जहाँ भयो त्यहाँबाट चाहिँ, किनभने हाम्रो मात्रै सपना होइन, धेरैजनाको सपना जोडिएको हुन्छ एउटा सिनेमामा।
मेरो बेनिसाजीलाई जस्तो फिल्मको ट्रेलर हेर्दाखेरि तपाईँले तिनवटा फेज, तपाईँको तिनवटा फेज देखिन्छ। एउटा चाहिँ बिहेभन्दा अगाडिको एउटा चञ्चलेपन, सौगातलाई देख्दाखेरि चञ्चलेपन होइन, अनि एउटा बिहेको त्यो पैसामा सुतेको त्यो भएको एउटा खुसी, अनि त्यस पछाडि चाहिँ बुढाबुढीको झगडा, एउटा त्यो कन्फ्लिक्टको थियो होइन।
हजुर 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 हजुर।
च्यालेन्जिङको हिसाबले कुन चाहिँ फेज अलिक तपाईँको लागि फिल्ममा च्यालेन्जिङ लाग्यो यो त्यो क्यारेक्टरको हिसाबले?
त्यो मलाई त ओभरअल सबै त्यो क्यारेक्टर नै च्यालेन्जिङ लागेको हो, किनभने एकदमै भिन्न सर्कमस्टान्सेस भएको क्यारेक्टर भयो है। अनि उसको त्यो ग्राफै डिफ्रेन्ट छ कि, जस्तो बिहे हुनुभन्दा अगाडि उसको एउटा हुर्काइ छ, उसलाई एउटा सिकाइ छ, सायद त्यो सिकाइको कारणले गर्दाखेरि पनि उसको पैसातिर मोह हुनुको कारण पनि होला।
लाइनै खोल्नु पऱ्यो क्या दुई चार बोतल।
र त्यसपछि जब बिहे भइसकेपछि व्यवहारमा पर्छ ऊ होइन, रेस्पोन्सिबिलिटी धेरै हुन्छ, आफ्नो मात्रै नभएर अब परिवारको रेस्पोन्सिबिलिटी पनि हुन्छ, परिवारको पनि उसँग एउटा इच्छा आकाङ्क्षाहरू होला, अनि त्यसले गर्दाखेरि फेरि कस्तो सिचुएसनमा पर्छ भन्ने, अनि जुन एउटा मनस्थिति थियो उसको बिहेभन्दा अगाडि ठ्याक्कै त्यो त हुँदैन। अनि त्यो एउटा त्यो ग्राफै उसको त्यो सेड नै डिफ्रेन्ट डिफ्रेन्ट भएको कारणले गर्दाखेरि ओभरअल त्यो क्यारेक्टर नै मेरो लागि चाहिँ च्यालेन्जिङ थियो। मैले फ्लोरमा जानुभन्दा अगाडि उहाँसँग पनि कुरा गरेको थिएँ, डिरेक्टर सरसँग पनि, कसरी सोध्छ होला त त्यो क्यारेक्टर, किनभने मैले त नदेखेको क्यारेक्टर हो नि त त्यो त। ठ्याक्कै अब त्यो क्यारेक्टर गरिराख्दाखेरि मैले उसको साइकोलोजी बुझ्छु कि बुझ्दिनँ भन्ने खालको पनि थियो।